पनि किच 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 गर्नु राम्रो होइन नि बडा महारानी। म पनि एउटा लेडिज हो यार, मैले कसको कुरा गर्छु यहाँ बसेर भन्नु त? मेरो एउटा मलाई बोल्दा बोल्दा मलाई आँसु आउँछ, फेरि रोएर पगाली भन्छन् फेरि, तर होइन त्यो कुरा चाहिँ। यता पनि म ठोके मलाई चित्त दुख्छ नि त। म कहिले जिन्दगी कसको कुरा गरेको हुन्छु चिटरलाई भन्नु?
तँ बाहिर कुरा गर्दैनस्, अब कुरा ल्याइस हो, तँ बाहिर कुरा गर्दैनस्, तँ भित्र भित्र प्लानिङ गर्छस्, तँ प्लानिङ गर्छस्, यी गर्दैनस्, तँ गर्दैनस्,
म गर्दिनँ नि, मैले कसैलाई पनि, म कसैलाई पनि कुरा गर्दिनँ साथीहरू। म जसलाई भन्नु छ म डाइरेक्टली गएर कुरा भन्ने हो। म उसैसँग गएर कुरा गर्नु अनि भोलिबाट चाहिँ मनपर्छ जोडिने हो, मन पर्दैन चाहिँ मन पर्दैन साइड लाउने हो।
तँ भित्र भित्र कुरा गर्छस्,
बडा महारानी सिस, जतिखेर पनि किच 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 गर्नु राम्रो होइन नि बडा महारानी। म पनि एउटा लेडिज हो यार, मैले कसको कुरा गर्छु यहाँ बसेर भन्नु त? मेरो एउटा मलाई बोल्दा बोल्दा मलाई आँसु आउँछ, फेरि रोएर पगाली भन्छन् फेरि, तर होइन त्यो कुरा चाहिँ। यता पनि म ठोके मलाई चित्त दुख्छ नि त। म कहिले जिन्दगी कसको कुरा गरेको हुन्छु चिटरलाई भन्नु?
तँ बाहिर कुरा गर्दैनस्, अब कुरा ल्याइस हो, तँ बाहिर कुरा गर्दैनस्, तँ भित्र भित्र प्लानिङ गर्छस्, तँ प्लानिङ गर्छस्, यी गर्दैनस्, तँ गर्दैनस्,
म गर्दिनँ नि, मैले कसैलाई पनि, म कसैलाई पनि कुरा गर्दिनँ साथीहरू। म जसलाई भन्नु छ म डाइरेक्टली गएर कुरा भन्ने हो। म उसैसँग गएर कुरा गर्नु, तर म कुनै सामाजिक सञ्जालमा भन्दै भन्नु।
तँ भित्र भित्र कुरा गर्छस्, त यहाँ सोसियल साइटमा आएर मात्रै हो तँ चुप लागेर बस्ने, त भित्रभित्र कुरा गर्छस् त। कसले भन्छ त्यो रानीसँग त भित्रभित्र कुरा गर्छस्, गर्छस् गर्दैनस् भन्छ।
ल भन्नु त सिस, ल भन्नु, ल भन्नु, कोसँग कुरा गर्नु?
उसैले आएर भनेको, उसैले आएर भनेको रमा र मीना मिलिहाल्छ है यिनीहरू, नबोल कोही पनि भनेर भनेको बेलामा तेरो रानी आएर तल कमेन्ट के लेखेको थियो भने तल रमाले के रे करे तेरो रानीको, त्यो रानी भन्ने अहिले डोनालाई ठोक्दैछ अरे हो।
कसले? खोइ त्यो कुरा त मलाई थाहा भएन। मैले त एक दिन चाहिँ उसकोमा म भन्छु परिकन म तपाईँले त्यो सुन्नु भन्नु भएन, मैले सुन्नु भएन होला बडा मारे तपाईँले त्यो दिनको म भन्छु तपाईँलाई सुन्नु।
तैँले त्यो रक्षा र।
त्यसपछि म त्यहाँ गएँ, म त्यहाँ गएँ होइन, म त्यहाँ गएँ।
मलाई यहाँ अब युट्युबमा लगेर टाँस टाँस दिन्छ, यो कुरै नगर, मलाई यहाँ चुप लागेर बस्छस् भने बस, रमाको कुरा अनि मसँग जोडिएर नगर होइन, दुइटै साथी दिस्। मेरो ठोक्ने कुरा त मेरो आफ्नो, तर नरमाले ठोक भनेर ठोक्ने हो, न कुनै मुलाले ठोक भनेर ठोक्ने हो। मेरो कुरा मनमा लागेको कुरा गरेर मेरै लाइफमा बस्छु, मसँग जोडिँदा रमाको कुराले तिमीहरूको बिचमा के के हो आफै सर्ट आउट गर। तर तँमा एउटा कमजोरी चाहिँ त्यही केटीले आएर मलाई कमेन्टमा के लेखेको थियो भने रमा मिल्नु सक्दैन भनेर भनेको छ भनेर त तैँले भनेको भनेर उसले तल कमेन्टमा लेखेको थियो। मैले त्यो बुझ कुन एक्ज्याक्टली वर्ड चाहिँ थाहा भएन, तर उसले त्यसरी लेखेको थियो।
होइन यस्तो हो क्या बडा महारानी, यो कमेन्टहरू हेरेको
अनि मैले सोचेँ त्यो रानीसँग चाहिँ त प्राइभेटमा सबै कुरा बोल्छस् त, त्यसलाई सबै कुरा भन्छस् त, थाहा छ।
रानीसँग। ओइ रानी, ओइ रानी, तिमी यहाँ रानी बोलेको छ। रानी मेरो कसम मैले तिमीसँग पर्सनलमा कुरा गर्छु, तिमी मसँग केमा साथी छौ भन त, ल भन। यहीँ आएकी छ बडा महारानी सिस, त्यो मसँग साथी केमा
के चाहिँ आउँछ तेरोमा त आइहाल्छ नि अब तेरो कारणले।
छैन अहिले कि बडा महारानी सिस तपाईँले मेरो व्हाट्सएप
हिजो तँलाई बोकेर हामी हिँड्यौँ, सुन्न यहाँ एउटा कुरा, तँलाई बोकेर हिजो हिँड्यौँ, राम्रै थियौँ सबैजना, त्यो पनि त्यो रानी भन्ने पनि हामीसँगै थिए। जब तँलाई मैले के भन्न सुरु गरेँ, रानी आएर हामीलाई रन्डी र भालु भन्यो भनेको सुने मैले, सुनेर अझै पनि रियाक्ट गरिनँ मैले। तेरै रानी मेरो कमेन्टमा आएको थियो, होइन नाना होइन मैले भनेको होइन पनि भन्यो, मैले उसलाई केही पनि भनिनँ, अहिलेसम्म मैले उसलाई केही पनि भनेको छुइनँ। ऊ आएर डोनाहरूसँग झगडा गर्न थाली, मैले भने नबोल सक्यो नै भने हो सकेसम्म होइन। फेरि कता कता के के अरे अघि आएर डोनाले हिजो पनि भन्दै थियो त्यसले यस्तो र यस्तो, अनि फेरि तैँले कविताकोमा उसलाई जोडिस् अरे, कसलाई अरे त रानीलाई जोडेको थिइस् अरे, के के कुरा गर्यो उतै कुरा सर्ट आउट गर, मेरोमा चाहिँ आएर केही पनि नभन है।
होइन होइन
छ्या, मसँगै जोडिँदा तँलाई यो भन्नुपर्ने हो त, एक्लै बसेर ठोक।
होइन बडा महारानी सिस, म भन्छु के, म भन्छु सुन्नु बडा महारानी सिस, त्यो दिनमा उनीहरू बसिरहेका थिए है, म एकजना सिस देखेर गएँ, जाँदाखेरि उसले यसो कपाल काटेको छ, यहीँ टिकटकमा देखिन्छ कपाल काटेको थियो।
ए
अनि मैले भने यो के रानी, मैले सुन्नु म भन्छु।
म त देखेको पनि छुइनँ है,
अनि मैले अनि त्यस पछाडि चाहिँ अब यो रानीले त कपाल त डेन्जर काटेकी छ, कस्तो राम्रो देखेको यसको कपाल, बोइस कट केटा कट काटेको रहेछ भनेको मैले खास वास्तवमा त्यो रेकर्ड सुन्नु पनि भयो होला, तर यो डेन्जर रहेछ भनेको मैले।
सुनिनँ हौ मैले त त्यो पनि सुनिनँ। अब त्यो चाहिँ अरूले कसरी लिए, मलाई त त्यसको कन्सर्न, त्यसको मलाई त्यो चिन्ता पनि छैन। तैँले कसलाई कुन तरिकाले डेन्जर भनिस्
होइन कि मलाई त ठोक्नु सबै हेर्नु, मलाई भ्युजहरू पनि म भनेको छु 3000 जना हुनुहुन्छ, ठोक्नु मजाले ठोक्नु, मेरो घर पनि देखाउनु, मेरो रुम पनि देखाउनु, मेरो सबै देखाउनु भ्युजहरू।
होइन, त्यो मतलब अब छोड्दैन छोड्दैन।
म तपाईँहरूको भ्युजको कुरामा पुग्दै पत्याउँदै पत्याउँदिनँ, म तपाईँलाई भनिरहेको हुन्छु, जहिले पनि भनिरहेको हुन्छु, म भ्युजको कुरा सुन्दै सुन्दिनँ।
म सुन्दै सुन्दिनँ होइन। तपाईँले जेसुकै भन्नु, जतासुकै लडाउनु, जतासुकै पछार्नु, मलाई मतलब छैन क्या साथीहरू। मलाई तपाईँहरूले मलाई घरमा खाना पनि दिने होइन, लाउन पनि दिने होइन, हो होइन नि त।
ओ
त्यही भएर मलाई जति ठोके ठोक्नु, ए मेरो लासै कुदाए पनि, मलाई रन्डी नै भने पनि, भालु नै भने पनि, नाटा खेलाएर खेलाउनु पैसा जेसुकै भन्नुहोस्, मलाई मतलबै छैन दिदीबहिनीहरू। किनभने म के छु, म सही छु सही छैन भगवान्लाई थाहा छ। मैले कुरा लाउँदै म रेकर्ड पनि म गर्दैन गर्दिनँ, रेकर्ड गरेँ उता कुरा पुऱ्याउनु पनि म गर्दिनँ साथीहरू। मेरो मोबाइलमा अलरेडी छ, तर म अहिले पनि बडा महारानी सिस, म यति कुरा म भन्छु, गर्वका साथ भन्छु, रानीसँग म बोल्दिनँ। हाम्रो के अरे छ भने म तपाईँलाई देखाउँछु, तपाईँ आउनु, म वाट्सएपमा भनिदिन्छु। उसँग मेरो फेसबुकमा जोइन पनि छैन, टिकटकमा साथी छौँ, त्यति हो, अरू केहीमा पनि हामी बोल्दैनौँ है। त्यो नबोल्ने कुरामा चाहिँ छैन। म भएको कुरालाई भयो भन्छु, किनभने भोलि मेरो मोबाइलमा पनि निकाल्दा देखिन्छ क्या साथीहरू। भएको कुरालाई म निकाल्नु म भएको कुरालाई हो भन्छु फेरि, किनभने भोलि म नराम्रो हुन किन भन्नु पर्यो। मैले भने त बडा मारासँग म भरतसँग बोलेकै हो, म पहिला हिँडेकै हो, म त्यसबाट निस्किन मलाई टाइम लाग्छ, मैले भनेकै हो बडा महारानीले, म नभन्ने हो। यही कुरा मैले उसलाई भन्दाखेरि ऊ नराम्रो भयो मसँग।
हो, त्यही हो। अब को के छ तिमीहरूको लफडा क्लियर गर दुईजनाको, के के भनेर झगडा गर्दैछौ।
होइन, मलाई क्लियरफाई गर्नु पनि छैन। मलाई हिजो पनि मैले भनेकै हो, म रमासँग मिल्दाखेरि पनि मलाई देव कविताले मलाई केही पनि भनेकी छैन, कविता मेरो बहिनी हो, नबोलो उसको नाममा पनि मैले भनेकै हो। मैले रमा थिम साथीसँग हुँदाखेरि पनि म आज पनि मसँग रमा पनि छैन, कविता पनि छैन, मलाई दुइटै दिदी बहिनी मैले चाहिन्छ भनेकै छु। अनि अर्को कुरा, म भोलि कवितालाई लिएर रमाको घर, रमाको घर लिएर रमालाई लिएर कविता घर जान्छु पनि मैले भनेकै हो। युट्युबमा बकाइसा छ यो बोलेको, मैले त्यो कुरा गरेको हो। मलाई सबै चाहिन्छ, म कसैको बारेमा बोल्दिनँ। म अब टिकटकमा सबैतिर चार्छु गाइज, म सबैतिर चार्छु, म सबैकोमा जान्छु, किनकि म एक्लै बस्छु, मलाई मानसिक यातना हुन्छ, मलाई साथीभाइ चाहिन्छ यहीँ टिकटकमा। तर टिकटकभन्दा माथि चाहिँ म जान्न, मेरो घरमा आउने खाने बन्द, तर म टिकटकमा सबैतिर डुल्छु गाइज, त्यही हो। चाहे मलाई ठोक, चाहे मलाई घरमै आएर लुच्चा चाहिँ म लाछो लाछा गरे पनि गरून्, मोबाइलमा यसरी हो मिना हे नै बस्यो भने लोकेसन देखाउनु पनि म सक्दिनँ गाइज, म त्यो त गर्दै गर्दिनँ गाइज है। हे तेरिका मैले गर्छु नि के बडा महारानी गेमै खेलौँ यहाँ जोइन गरेर हैरान गरेँ यार।
एकछिन है, यहाँ बिजी छु। हल्का भइस होइन अब,
हल्का त सिस यस्तो के बडा महारानी सिस होइन होइन।
हल्का भइस होइन अब।
गाउँको खेत त्यो तह तह हुन्छ नि, पाटा पाटा, सेम त्यस्तै छ।
देखेको छौ रेली तिमीले?
मा ल मैले किन नदेख्नु, मान्छेहरू भने मेरो घरमा पालेको लाउरी भैँसी के, पहिला पहिला लाउरी भैँसी पाल्थ्यो, अहिले चाहिँ पाल्नु छोडिसक्यो।
अहिले तिमीलाई ठोक्छु है अहिले।
ज्यानहरू भने
अनि म खुट्टामा सुहाउँदिनँ अरे क्या, मलाई सुहाउनु पनि छैन कसैको खुट्टामा, मलाई सुहाउनु पनि छैन, दुवै कमी छैन हो। आउन के गर्नु, अस्ति नेपाल यहाँ मोबाइल भएको भए नेपाल गएर बाउको बिहा देखाइदिन्छु।
मलाई पनि यसो भाइरल बनाइदिनु। एट त खुब राम्रो छस् रे। हो यो कुन चाहिँ हो? 8848 त खुब राम्रो छ जस्तो लाग्यो रे, के हो रे?
यो छुच्ची सपना त नि म त 8 पहिले हो, म त 8 जनासँग सुतेर आएको भन्दैछ छुच्ची सानो भन्ने त। जाऊ जाऊ,
यतिसम्म बिल्ला गर्न राम्रो होइन सिस्टर अरे। यो सामान्य व्यक्ति को हो?
यो सामान्य व्यक्ति सबैको चम्चा
यो एमएस भन्ने को? यो तेरो नि देख्यो अरे, हेर्ने भएदेखि देखाइदिन्छु।
भएको चिज चाहिँ देखाउने होइन।
गर मेरो प्रोफाइलमा गर हेर्न सबै।
चार्जै सक्यो, मोबाइल ल्याइदियो होला कि। थोपडा राम्रो हुनु पर्दैन, बानी बेहोरा गतिलो हुनुपर्छ के। बानी बेहोरा, बानी बेहोरा, बानी बेहोरा राम्रो रूपले केही हुन्न गाई, भित्रभित्र
मैले मैले अहिले यतिखेर मेरो थोबडा राम्रो छु, मलाई गएर हेर म राम्रो छु भनेर भनेको छ त है।
गर्ने बाहिर बाहिर
ए सबैले कमेन्ट त के के गर्न थाल्यो त?
तँलाई त्यही भएर नबोल भनेको क्या।
एडेडको थोबडा मेरो मुजी जस्तो छ अरे, मेरो मुजी जस्तो तेरो थोबडा छैन होला भनौँ भने निशा।
त्यसो होइन, यो थुतिनले त्यस्तो शब्द निकालेर छुच्ची सपना। सपना तिमी पनि त 10 ठाउँ नै गएर ठोकठाक गरेर तिमी एउटैसँग त ठोकेर पक्कै पनि बसेको छैनौ। तिमी बोयफ्रेन्ड बनायो होला, बोयफ्रेन्डसँग धोका खायो होला, अर्को बिहा गर्यो, बिहा गरेर डिभोर्स गर्ने होला। बोयफ्रेन्ड कमसेकम बोयफ्रेन्ड त बनायो होला नि त, बोयफ्रेन्डसँग ठोकठाक कम्पनी त भयो होला नि त, भएन र? भएन र?
तँलाई यस्तो कुरा चाहिँ कहाँबाट आउँछ केटी?
होइन बोयफ्रेन्ड ल ल बुढासँग त डिभोर्स भएन, एउटै बुढासँग बस्यो माने मैले, ल बोयफ्रेन्ड त बनायो होला नि होइन र? त्यो बोयफ्रेन्डले नि त बुढा नै हो नि त, ठोक्यो होला नि त।
कहाँबाट आउँछ कि यो केटीलाई यस्ता यस्ता कुरा भन्छु।
होइन सत्य सावित्री त भएन होला नि त हो। कुनै पनि तिमीहरू भर
एडेडको निधार त कहाँ गतिलो छ रहेछ र मेरो जस्तो निधार र मेरो जस्तो भाग्य हुन त तेरो सिरीमा हुनु पर्यो नि। यो को यो चाइनिज अक्षर लेख्ने
रितिका दिदी निस्क्यो अरे एउटी चम्चाले फेरि यहाँ तपाईँलाई रिना गुरुङले को चिने तपाईँलाई?
रिना रितिका दिदी निस्क्यो यहाँबाट अरे। ए म निस्किन्न अहिले, म यहाँ बहिनीहरूसँग बोलिरहेको छु।
रितिका दिदी मेरो, मैले रितिका दिदी भनेको मेरो दिदी हो, बुझ्यौ?
म एकछिन निस्किन्न भाइ बहिनी हो, केही काम छ भने इनबक्स गरिहाल त। म यहाँ मोमो बनाउँदैछु, बरु खाना आओ।
साँच्ची?
ए यहाँ हेर है, म देखाइदिन्छु।
हो?
ए
खाना नपाउनेहरूले
पक्ला म क्यामेरा ब्याक गरेर कताबाट हो क्यामेरा जाँठो ब्याक गर्ने नि?
हाम्रो जाँच भन्ने शब्द हाम्रो ठिकै हो है दिदी।
ए
अब यो मान्छेले नेगेटिभ सोच्छन् यार,
ए ल हेर केटी केटी हो, मोमो खाना आऊ।
नदेख्नु।
के हो त?
ए
ल हेर आऊ, ल हेर आऊ।
दुई पिस दिनु अरे,
ए ल ल,
दुई पिस दिनु अरे हो। पेप्सी कोला भन्नुहुन्छ हो रितिका दिदी? पेप्सी कोला बस्नुहुन्छ होइन? पेप्सी कोला
म होइन पेप्सी कोला बस्दिनँ म, अब पेप्सी कोलाको छिमेकी चाहिँ हुन लागेको छु है। अब मलाई पेप्सी कोला भनेर नचिन, घर किनेपछि चाहिँ पेप्सी कोला दिनु।
थाहा छैन के हेर्नु रे अहिले यो दिदी त आइछ फेरि। देविका तिमीसँग न्यु खोज्नलाई मलाई फलो गरेर जाऊ प्राइभेट।
काँडाघारीतिर आउनु रितिका दिदी, काँडाघारीतिर,
अब नजिकै हुन्छ एडेटको है।
बोला मिल्दैन सञ्जाल मारे।
काँडाघारी।
आमामामा कहाँबाट सुध्रेको, कहाँबाट सुध्रे, कहाँबाट आयो यस्तो घाइते चाहिएको सम्पर्क है रे।
मैले घर किनिसकेँ कि त्यतै।
एउटा।
अँ के अनि जानु उता उता मेरो ब्रान्डेड उस।
हो अनि भोलि।